संघीय निजामती सेवा विधेयकको कुलिङ पिरियडमा भएको गडबडी छानबिन गर्न गठित विशेष समितिले सभामुख देवराज घिमिरेलाई प्रतिवेदन बुझाएको छ। मंगलबार संघीय संसद भवन नयाँ बानेश्वरमा समितिका सभापति जीवन परियारले सभामुख घिमिरेलाई छानबिन प्रतिवेदन बुझाउनु भएको हो।
समितिले कुलिङ अफ पिरियडको प्रावधानमा नियतवश छेडखानी गरेको ठहर गर्दै राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा र सचिव सुरज कुमार दुरालाई नैतिक जिम्मेवारी लिनुपर्ने निष्कर्ष निकालेको छ। प्रतिवेदन बुझाउँदै समितिका सभापति परियारले प्रतिवेदन निर्माण गर्ने क्रममा सरकारवाला सबैसँग छलफल गरेको जानकारी दिनुभयो। आगामी दिनमा यस प्रकारका त्रुटि हुन नदिन आवश्यक सुझाव दिइएको उहाँले बताउनुभयो।
संसदमा रहेका संसदीय मामिला पत्रकार समाजका पदाधिकारीहरूसँग पनि अन्तर्क्रिया गरेर यो त्रुटिका सन्दर्भमा राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवहरू के छन् भन्ने बारेमा पनि हामीले गहिरो अध्ययन गरेर र यस सन्दर्भमा आगामी दिनमा यस किसिमका त्रुटि नहुन् भन्ने ढङ्गबाट पनि हामीले गहिरो ढङ्गबाट अध्ययन गरेर केही सुझावहरू पनि हामीले प्रस्तुत गरेका छौँ। त्यसैले आजसम्म जसरी पत्रकार साथीहरूले जसरी हामीलाई सहयोग पुर्याउनु भएको छ, म पत्रकार साथीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु समितिको सभापतिको हैसियतले।
त्यस्तै प्रतिवेदन बुझ्दै सभामुख घिमिरेले सदनले दिएको कार्यभार पूरा गरेको प्रति धन्यवाद दिँदै समितिले दिएको प्रतिवेदनमा उल्लेख विषयलाई कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउनुभयो।
आफूले पाएको जिम्मेदारी, सभाले दिएको जिम्मेदारीलाई बडा जिम्मेदारीपूर्वक समयभित्रै मेहनतका साथ सम्पन्न गर्नुभएकोमा सभापति लगायत समितिलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। यसले अब धेरै कुराहरू यहाँ बुझेको होला, यसले भावी दिशालाई पनि निश्चित गरेको होला। विगतमा भएका त्रुटि के हुन्, यसलाई कसरी हेर्नुपर्छ भन्ने बारेमा पनि दिएकै छ। यसलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्नेछौँ।
प्रतिनिधि सभाले गठन गरेको छानबिन समितिमा काङ्ग्रेसका सांसद जीवन परियार र सुशीला थिङ, एमालेबाट ईश्वरी घरती र नारायण प्रसाद आचार्य, माओवादी केन्द्रबाट माधव सापकोटा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट गणेश पराजुली र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट रोशन कार्की सदस्य रहनु भएको थियो।